यो चाहिँ हामी हाइवे आइसक्यौँ होइन। यहाँ चाहिँ बिस्तारो रोड क्रस गर्नुपर्छ यार गाडी यार। क्या गर्छ यार। बिचरा यार, मलाई हेरेर यार गरेको यार, झन्डै एक्सिडेन्ट भयो यार।
हेलो दर्शक, नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो यात्रा चाहिँ स्वयम्भूनाथसम्म हुँदैछ भने अहिले चाहिँ हामी थली चोकबाट सुरु गरिसक्यौँ र आजका यात्रा चाहिँ हाम्रो दाइ भाउजू पनि हुनुहुन्छ। अगाडि उहाँहरू चाहिँ गइसक्नु भएको छ भने हामी चाहिँ पछाडि पछाडि जाँदैछौँ र अहिले चाहिँ हामी जोरपाटी आइसक्यौँ र यहाँ अहिले हामी ट्राफिक जाममा पनि फसिसक्यौँ।
अब यो चक्रपथको जाम भनेको सबैले थाहा भएकै कुरा हो। गाह्रो चाहिँ गाह्रै छ यार यस्तोमा चलाउन। हाम्रो टिमहरू त्यता हो क्या। ओ पुइ रहेछ कस नि नो पुइ अरू खै गाडी। हेलो। बल्ल बल्ल देखेछ उनीहरू त। बल्ल देख्नु भएछ दाइहरू त होइन। अघिदेखि धेरै बेला आएको। हेलो।
खै?
हाम्रो दाइहरू भाउजूहरू पनि आइपुग्नु भएको छ है। जस अब त्यही हो, 4-5 मिनट यतैतिर अब पार्किङ गरिराख्नु पर्ने हुन्छ। आइसक्यौँ अनि पार्किङ सार्किङ मैले चाहिँ गरेर छोडिराख्यौँ र यहाँ चाहिँ तिनवटा मूर्ति रहेको छ है, एकदमै ठुल्ठुलो। बबाल। यता चाहिँ मिनी मार्केट छ है, सपिङ गर्ने भएछ होइन।
अहिले चाहिँ हामी माथि मन्दिरतर्फ गइरहेछौँ सबैजना र अगाडि दाइहरू चाहिँ गइसक्नु भएको छन् भने म चाहिँ पछाडि गइरहेको छु। जस तपाईँहरू देख्न सक्नुहुन्छन्, यो तलको चाहिँ बुद्ध पार्क भनिन्छन् भने चाहिँ यहाँदेखि माथि मेन टप मन्दिर जानलाई चाहिँ बाँकी नै छ। हामी चाहिँ अहिले माथि मेन टप डाँडा जाँदैछौँ। अहिले चाहिँ हामी माथि डाँडा पनि आइसक्यौँ। यो चाहिँ मेन भ्यू पोइन्ट हो स्वयम्भूको। यहाँदेखि चाहिँ मजाले सहरको दृश्य हेर्न सकिन्छ। This is monkey view point. हामी चाहिँ अहिले यो डाँडा आइसक्यौँ र यहाँदेखि चाहिँ बाँदरहरू मजाले सहरको दृश्य हेरिरहेछन्।